नमस्कार सबैजनालाई हैन, welcome to new vlog. हामीले चाहिँ आज नयाँ भ्लग बनाउँदैछु हैन। मैले सबैले लाइक सब्सक्राइब, गाउँ कस्तो लाग्यो एकदमसँगले हेरिदिनु होला हैन, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।
दादा दादा
यता देख्नुहुन्छ नयाँ गाउँ
ओ दादा
ट्याक्क।
दादा 1000 रुपियाँ देऊ न, यहाँ चढाइदिनु।
हामी चाहिँ अहिले एकदम हैन लामा खर्कको गाउँ हो त हैन। ट्याक्क जुम गरेर देखाउ त सल्टी, नयाँ गाउँ हो हैन। यो चाहिँ हाम्रो अब डाँडा काँडा एकदमसँगले, अनि हाम्रो वनपाखा हरियाली हैन। यो चाहिँ हाम्रो चौपारी भयो। चौपारी देखाउ साथी यता सर लाएर हैन। यो चाहिँ सानो मन्दिर, दर्शन गर्ने मन्दिर
जिउ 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 गरम के होला जिउ।
देख्न सक्नुहुन्छ हैन। डाँडा काँडाहरू भयो, कस्तो के छ हैन, कमेन्ट गर्नु होला भन्न म चाहेँ। अब हामीले फेरि यता अर्को गाउँ देखाउन जाँदैछौँ। यता गाउँलाई के भन्छ अरू साथी?
तपाईँको गाउँलाई गाउँ भन्छ।
यताको गाउँ भन्न पर्यो क्या हो। यहाँ ट्याक्क लाएर होइन, ट्याक्क लाएर हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो खानडाँडा भन्ने ठाउँ हो फेरि, खानडाँडा। यो चाहिँ दिगाम भयो। ट्याक्क लाएर भयो साथी, बन्द गर। ल सबैजनाले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ नयाँ हाम्रो थोर्गा गाउँ, त्यो चाहिँ स्कुल भइगयो होइन। हामी चाहिँ फेरि नयाँ गाउँ छौँ, चियाइरहेका छौँ एकदमसँगले। यो चाहिँ अब 5 मिटरै गर न।
5 मिटर हो गाई यहाँ छोड्ने भने माथि पुगिन्छु, यता उहाँ माथि। अब छुने भने बिल्कुल मजाक चाहिँ नगर्नु होला, मजाक गरेको हुन्छ।
गर्मी त बहुत छ यार।
तपाईँले अब देखिसक्नुभयो आमा 16 वर्षको उहाँ मान्छेलाई, उहाँको उमेरै के भएको थियो होला बिचरा।
यता गाउँ देखाउ सर लाएर
धेरै भर्न पर्दैन, कता सिन देखाउँछु नि,
किन हो कि
बिच बिच इन्टरटेनमेन्टमै भनिहाल्छ।
कस्तो छ गाउँ? ल गाउँ कस्तो लाग्यो त तिमीहरूलाई?
मलाई खासै राम्रो लागेन। I don't like this village guys.
गाउँ त दामी छ, दामी बबालै।
मलाई राम्रो लागेको, मलाई राम्रो, म थाकेको छु गाउँमा बसेर।
रक्सी खाएको, जो रक्सी खान्छ यो गाउँ, जो रक्सी खान्छ त्यो गाउँलाई चाहिँ यो राम्रो छैन कि, त्यस्तो भन्नुपर्ने।
होइन त्यस्तो मैले गएर रक्सी खान्छु पिउँछु, रक्सी खानुहुन्न गाई, कम दुःख सिकेको मैले रक्सी खान।
त्यो पारीको गाउँ, यो पारीको गाउँलाई के भन्ने त?
सङ्घर्ष दुःख सङ्घर्ष दिगाम
त्यो पारीको गाउँलाई के भन्छ? दिगामै हो। ओहो, यहाँ त बर्खा आएको लाग्यो।
बर्खा होइन, अस्ति भर्खर लागेको अन्तना बग्यो हाम्रो निगामको।
हो, आएको त भबिरहेको छ क्या।
हाम्रो घर धन्य भेटाएन दाइ, हाम्रो घर भेटाएन धन्य हुन त म बस्दिनँ त्यहाँ।
होला होइन, देश तथा विदेश रहनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, मेरो यो नयाँ च्यानल हो होइन, न्यू भ्लग। म तपाईँहरूलाई चाहिँ एकदमसँगले नयाँ डाँडा काँडा देखाउन गइरहेको छु होइन। एकदमसँगले अब तपाईँहरूलाई म फलफुल होइन, मकैबारी अब के के हुन्छ यहाँ बाटा हिँड्दा म सबै देखाउँदैछु होइन, ट्याक्कसँगले होइन। अनि ट्याक्क तरिकाले हामी चाहिँ अहिले चाहिँ घुम्न हिँडेका छौँ गाउँमा होइन।
कहाँको गाउँ रहेछ?
यो हाम्रो के भन्छ भेरपोखरा होइन, भेरपोखरा गाउँमा आएका छौँ। यो चाहिँ हाम्रो एकदमसँगले गाउँमा रोपेको मकैबारी भयो होइन।
यो मकैबारी है गाई, यो मकैबारी, this is called मकैबारी।
यो यो चाहिँ हाम्रो एकदमसँगले गाउँ दिगाम।
गाउँ उता चाहिँ बारी
यो चाहिँ हाम्रो गाउँको बेलौती
बेलौती त यहाँ छ के अरे।
कटर लान साथीज्यू।
अर्ग्यानिक है गाई, अर्ग्यानिक हो यो, अर्ग्यानिक। ल ल ल ल अर्ग्यानिक है गाई, यो सबै अर्ग्यानिक भेटिन्छ, हेर्दै जानु सब अर्ग्यानिक। अब गुलाबको फुल हेर्नुहोस् तपाईँ, यहाँ हेर्नुहोस्, लाल लाल गुलाबी साडी, फेरि लाल लाल भन्ने यसैलाई गाई, गुलाबी साडी लाल लाल। अब गाई तपाईँहरूलाई के भन्ने, गाउँको उन्नति र प्रगतिको बारेमा त लेख्नु भएको छ।
पहिरो देखाऊ साथी, पहिरो देखाऊ। यो पहिरोमा अब
गाई देख्न सक्नुहुन्छ तपाईँले यहाँ हराभरा यसो के के देख्नुहुन्छ भाइ जतिको
भए जतिको हेर्नु छन्। ल
राइडर उता आउँदैछ, हाम्रो साइकल लडाउँदै। हेलो भन सुमिन, हाई ओइ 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 हेलो भन, हेलो भन, के नयाँ भ्लग हुँदैछ यहाँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
एकदम गर्मी छ भन न।
गर्मी छ, एउटा राइडर आएर गइसक्नु भएको छ भर्खर हाम्रो भित्र। अब हामी देख्न सक्छौँ उहाँको उमेरै के भएको छ र, अब अर्कोले पत्ताइहाल्छ। अब उहाँ ह्यान्डसम भएर बस्नु छ क्याप लगाएर। अब उहाँको बारेमा जति तारिफ गर्नु उति कम हुँदै जान्छ। त्यसैले अब के भनौँ म। ल गाइज, तपाईँ हेर्दै जानुभएको छ है बेर पोखराको सिन।
बन्द गर, बन्द गर न। अब
होइन, पोखरो हेर्न त बाँकी नै छ।
पोखरो पनि छ यहाँ।
हाम्रो कलिलो भर्खर
उहाँलाई पनि दुई चार शब्द सोध।
दुई चार शब्द छोरा बस्छ इलाका यताउति देखाइदिनुहोस् सबैलाई। यो पोखरो हेरौँ ल गाइज। अब पोखरो त के कुरा हाल्ने, अब पौडी खेल्ने भयो त
पोखरोमा माछाभन्दा धेरै भ्यागुता छन्।
त्यही अहिले उ भइरहेछ।
यो पोखरो देख्नु भएको छ होइन, यहाँ थानडाँडाको बासिन्दाहरू आएर एकदमसँग स्विमिङ पुल गर्छन्।
हामीले त होइन,
सबभन्दा मेन मान्छेहरूले गर्छ यो यहाँको स्विमिङ पुलको हेरचाह गर्ने, मतलब वाचम्यान जस्तो मान्छे।
वाचम्यान होइन, यो मेरै ठेक्का मैले लिएर गरेको हो यो सब गाइजहरू मिलाएर बुझ्नु होला तपाईँहरूले। यो गाई सब मेरो पोखरो मैले गराएको, यो मेरो ठेक्का परे, मैले ठेक्का हालेको थिएँ, ठेक्का गर। अब गाई यहाँमा अब गाउँ अब जो पनि आउँछ राजी खुसी डेटिङ बस्न चाहनेहरूलाई डेटिङ यहाँ छ। अब केही मन लाग्नु त जान सक्नुहुन्छ, उता उता देखाइदिनुहोस्। हो त्यो जङ्गल,
फुल देखाउँछ त्यो फुल चाहिँ गुलाबको फुल दिएर एकदम पर्व जान सक्नुहुन्छ होइन।
जङ्गलमा जान सक्नुहुन्छ। गुलाबको फुल
गुलाबको फुलको पनि व्यवस्था छ हामी कहाँ।
बाँकी नचुडाउनु होला, ढाड भाँचिन सक्छ यहाँको।
यता आऊ र यता आऊ।
यता यता ल हेर्नुहोस् गाई, यो बाटो ल ल
ल अब हामी फेरि नयाँ भलक बनाउँ यहाँबाट।